दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले एउटा पृथक विषयवस्तु लिएर उपस्थित भएको छु। दिनभरिका सेयर बजार सम्बन्धी प्रमुख समाचारहरू समेटेर तपाईहरु सामु उपस्थित हुने जमर्को गरेको छु र म ढिला नगरी प्रमुख हाइलाइट्सतर्फ अगाडि बढ्न चाहन्छु। र सेयर खरिद बिक्री र नेप्से सूचकमा आज एउटा अर्को रेकर्ड कायम भएको छ, यो पनि समाचार तपाईहरुलाई प्रस्तुत गर्दैछु। त्यसै गरेर आइएमई लाइफ इन्सुरेन्सले आइपिओ ल्याउने भएको छ र यसले जेठ 31 गते चाहिँ एजिएम गर्दैछ, यो समाचार पनि तपाईहरुलाई प्रस्तुत गर्दैछु। त्यसै गरेर नेको इन्सुरेन्सको पनि बोनस सेयर घोषणा भएको छ, यो सम्बन्धी पनि तपाईहरुलाई विस्तृत समाचार प्रस्तुत गर्दैछु। त्यसै गरेर नेसनल माइक्रो फाइनेन्सले महिला सहयात्रालाई अक्वायर गर्नेछ, यसको स्वाप रेसियो कति छ, यो समाचार पनि तपाईहरुलाई प्रस्तुत गर्दैछु। त्यसै गरेर एचआइडिसिएललाई 100% हकप्रद सेयर बिक्री गर्नका लागि धितोपत्र बोर्डले दिएको अनुमति छ, यो सम्बन्धी पनि विस्तृत समाचार तपाईहरुलाई प्रस्तुत गर्दैछु। त्यसै गरेर प्रभु सेलेक्ट फन्डमा चाहिँ झन्डै 2 गुणा भन्दा बढीको आवेदन परेको छ, अब यसको रिजल्ट कहिले आउला, यो सम्बन्धी पनि सम्पूर्ण समाचारहरू समेटिएको विस्तृत भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। र भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै ताजा अपडेट्सहरू तपाईहरुलाई नोटिफिकेसनको मद्दतले प्राप्त हुनेछ। आज सेयर खरिद बिक्री र नेप्से सूचकमा चाहिँ एउटा नयाँ रेकर्ड कायम भएको छ, नयाँ कीर्तिमान कायम गरेको छ। यसरी सबै रेकर्डहरू ब्रेक गर्दै आएको नेप्सेले यस दिन पनि 13 अर्ब 17 करोड रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री भएको छ र यसअघि गत बुधबार सबैभन्दा धेरै 11 अर्ब 95 करोड 80 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो र यसअघि बुधबारको तुलनामा यो पनि अझै धेरै बढ्दै गएको हो र सोमबार यो रेकर्ड पनि तोडिएको छ र नेप्से सूचक पनि 3.07 अङ्कले बढेर अहिलेसम्मकै सबैभन्दा उच्चतम बिन्दु 2823.06 बिन्दुसम्म आइपुगेको हामीले देख्न सक्छौँ। तथापि अन्तिम समयमा भने विक्रेता अलि बढी हाबी भएको हामीले देख्न सक्छौँ। बजार तलमाथि हुँदै अघि बढिरहेको छ र बेला बेलामा नाफा बुक गर्ने प्रवृत्ति पनि बढिरहेको छ र लगानीकर्ताले यही भएर एउटा होसियारपूर्वक आफ्नो रणनीति तय गर्दै गर्नुपर्छ र जोखिम वहन क्षमता, होल्ड गर्ने अवधि अनि उचित कम्पनीहरू छनौट गर्न सक्नुपर्छ। यसबाट बजारमा सुरक्षित लगानीमा सहयोग पुग्ने हामीले देख्न सक्छौँ। अहिले लकडाउनको कारणले गर्दाखेरि अन्य क्षेत्रहरू सङ्कुचित भएको कारणले गर्दाखेरि सेयर खरिद बिक्रीमा अत्यन्त धेरै आकर्षण बढेको हामीले अनुमान गर्न सकिन्छ र बुलरनले पनि एउटा सहयोग गरेको हो र अनलाइन प्रणालीको विकासले विश्वभर रहेका नेपालीहरूले पनि कारोबार गर्न पाएको कारणले गर्दाखेरि सेयर बजार एउटा गतिमा लयमा हुँदै गएको हामीले देख्न सक्छौँ र यो चाहिँ एउटा रफ्तारमा अघि बढ्दै गरेको हामीले देख्न सक्छौँ। त्यसै गरेर अर्को समाचार छ तपाईहरुलाई आइएमई लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्ने सम्बन्धी र आइएमई लाइफ इन्सुरेन्सले जेठ 31 गते आफ्नो तेस्रो वार्षिक साधारण सभा बोलाएको छ र सभामा कम्पनीले आइपिओ जारी गर्ने एउटा विशेष प्रस्ताव पारित गर्दैछ र सभा कम्पनीको रजिस्ट्रार कार्यालय लैनचौर काठमाडौँमा बिहान 10 बजे बस्दैछ र भर्चुअल माध्यमबाट सभा हुने जानकारी भएको छ र यसले चाहिँ 75-76को आर्थिक वर्षको प्रतिवेदनमा छलफल गर्ने, यसको नाफा नोक्सानको एजेन्डा लगायतका सम्पूर्ण जानकारी हुनेछ र यस कम्पनीको हाल चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र प्रति किता 100 रुपियाँका दरमा कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ आइपिओ जारी गर्ने गरेको छ र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। अब यस कम्पनीको जुन वार्षिक साधारण सभा हुन्छ त्यसले पारित गरेपछि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएपछि आइएमई लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन हुने अवस्था देखिएको छ। त्यसै गरेर नेको इन्सुरेन्सले बोनस सेयर पनि घोषणा गरेको छ। नेको इन्सुरेन्सले आइतबार बसेको सञ्चालक समितिहरूको बैठकबाट 15.5% चाहिँ बोनस सेयर र कर तिर्नका लागि 0.82% नगद लाभांश दिने घोषणा गरेको छ र यो चाहिँ लाभांश नियमनकारी निकाय बिमा समिति र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि लगानीकर्तालाई चाहिँ वितरण हुँदैछ र अघिल्लो वर्ष चाहिँ यसले 8.16% नगद लाभांश मात्रै दिएको थियो। त्यसै गरेर अर्को समाचार छ, नेसनल माइक्रो फाइनेन्सले महिला सहयात्रालाई अक्वायर गर्ने, यसको स्वाप रेसियो सम्बन्धी दुवै कम्पनीले गाभ्ने गाभिने प्रस्ताव पारित गर्नका लागि जेठ 15 गते विशेष साधारण सभा बोलाएका छन्, जसमा नेसनल फाइनेन्सको सभा केन्द्रीय कार्यालय धादिङ बेसी धादिङमा बिहान 11 बजे सुरु हुँदैछ। त्यसै गरेर महिला सहयात्राको सभा चाहिँ केन्द्रीय कार्यालय मकवानपुरमा बिहान 11 बजे सुरु हुँदैछ। नेसनलले चाहिँ 100 बराबर 68को अनुपातमा 100:68को अनुपातमा महिला सहयात्रालाई गाभ्ने प्रस्ताव चाहिँ यसको पेश हुँदैछ। अर्थात् महिला सहयात्राको चाहिँ 100 किता सेयर हुनेले मर्जरपछि नेसनल माइक्रो फाइनेन्सको चाहिँ 68 किता सेयर हात पार्नेछन्। दुवैले सभाको विशेष प्रस्तावको रूपमा यसको स्वाप रेसियो पारित गर्ने प्रमुख एजेन्डा रहेको छ र यो चाहिँ दुवै कम्पनीले जेठ 17 गतेलाई बुक क्लोज गर्ने मिति तोकेका छन्। यो पनि तपाईहरुलाई मैले जानकारी गराइदिएँ र कम्पनीको चाहिँ माघ 9 गतेदेखि दोस्रो बजारमा कारोबार रोक्का पनि भएको जानकारी तपाईहरुलाई गराउँदछु यो नेसनल माइक्रो फाइनेन्स र महिला सहयात्राको। त्यसै गरेर अर्को समाचार छ, एचआइडिसिएललाई चाहिँ 100% हकप्रद बिक्री गर्नका लागि धितोपत्र बोर्डले दिएको अनुमति। जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडिसिएलले 100% हकप्रद सेयर बिक्री गर्नका लागि धितोपत्र बोर्डले अनुमति दिएको छ र बोर्डले कम्पनीलाई 1:1 को अनुपातमा 11 अर्ब रुपियाँ बराबरको 11 करोड किता हकप्रद सेयर बिक्री गर्नका लागि अनुमति दिएको हो र कम्पनीले छिट्टै हकप्रद निष्कासन प्रक्रिया अगाडि बढाउनेछ। यसअघि कम्पनीले हकप्रद निष्कासन गर्न आवेदन दिए पनि लामो समयसम्म आवश्यक विवरणहरू उपलब्ध नगराएको भन्दै धितोपत्र बोर्डले पाइपलाइनबाट हटाएको थियो र यसमा बिक्री प्रबन्धकको काम चाहिँ ग्लोबल आइएमई क्यापिटलले गरिरहेको छ। त्यसै गरेर अर्को अन्तिम समाचार रहेको छ हाम्रो प्रभु सेलेक्ट फन्डमा झन्डै 2 गुणाभन्दा बढी आवेदन परेको छ र प्रभु सेलेक्ट फन्डको कुरा गर्ने हो भने यसको कोष प्रबन्धक प्रभु क्यापिटलका अनुसार अन्तिम दिन आइतबार जेठ 9 गतेसम्ममा सर्वसाधारण लगानीकर्ताले 18,28,58,280 इकाइका लागि आवेदन दिएका छन्। यो मागभन्दा झन्डै 2 गुणा बढी आवेदन हो। प्रभु क्यापिटलले जेठ 5 गतेबाट प्रति इकाइ 10 रुपियाँका दरले 10 करोड किता चाहिँ निष्कासन गरेको थियो र प्रभु सेलेक्ट फन्डमा कुरा गर्नुहुन्छ भने 85,554 जना सर्वसाधारण लगानीकर्ताहरूले यसमा आवेदन दिएका छन् र प्रभु क्यापिटलले 10 लाख इकाइका लागि चाहिँ आवेदन दिएको थियो र यस आधारमा हेर्ने हो भने प्रभु सेलेक्ट फन्डमा चाहिँ कुल 19,78,58,280 इकाइका लागि आवेदन परेको छ। जसले यस कम्पनीको लागि 100 किता आवेदन गर्नुभएको छ उहाँहरूमध्येबाट अब लकी ड्र हुने भएको छ र लकी ड्र भएको कारणले गर्दाखेरि थोरै मात्रैले सेयर हात पार्नुहुने अवस्था देखिएको छ। अब आकलन गर्दाखेरि सबैजनाले 100 किताैको दरले आवेदन दिनुभएको छ भने त तपाईँहरूले न्यूनतम 100 किता भेट्नुभयो र 100 किताभन्दा माथि चाहिँ तपाईँहरूले लकी ड्र हुन्छ, त्यसभन्दा माथि पाउनको लागि। प्रभु सेलेक्ट फन्डको रिजल्ट चाहिँ कहिले आउँछ त भन्दाखेरि नर्मल आइपिओ जस्तै यसको रिजल्ट आउनको लागि चाहिँ तपाईँहरूलाई 1-2 हप्ता 2-3 हप्ता लाग्न सक्छ। त्यस पछाडि दोस्रो बजारमा लिस्टेड भएर कारोबार हुन चाहिँ अलिकति 3-4 महिनासम्मको समय अवधि लाग्ने गर्छ प्रायः जसो म्युचुअल फन्डहरू र त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू धैर्य धारण गर्नुहोला भन्न चाहन्छु। र यो सेयर बजार सम्बन्धी समाचार तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। भोलि पनि यस्तै ताजा अपडेट्सहरू लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।